सार्वजनिक प्रशासनको परिचय दिँदै नेपालको सार्वजनिक प्रशासनमा देखेका समस्या र यसका समाधानका उपाय भन्ने प्रश्न छ। सार्वजनिक प्रशासन भनेको यो सरकारद्वारा राष्ट्रिय उद्देश्य र लक्ष्यहरु हासिल गर्न सार्वजनिक हितको रक्षा तथा प्रवर्धनार्थ सञ्चालन गरिने क्रियाकलापको समष्टि भनेको सार्वजनिक प्रशासन हो। मैले यहाँ यसको हेडिङ लेखेको छु, public administration is detail and systematic application of law भनेर। यस्तै नागरिक सामु सरकारको उपस्थिति बोध गराउने संवैधानिकता प्राप्त संयन्त्र हो यो सार्वजनिक प्रशासन। यो शासन, विकास र सेवा प्रवाह गर्न सञ्चालन गर्ने क्रियाकलापको समष्टि हो। यससँग एक्सपिरियन्स हुन्छ, एक्सपर्टिजम हुन्छ र इन्फर्मेसन हुन्छ। सरकार र जनता बिचको सेतु हो सार्वजनिक प्रशासन। जनताको लागि नियमित, आकस्मिक र विकासात्मक कार्य गर्ने गर्छ। यसले राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने कार्य गर्दछ। यसरी हेर्दा सार्वजनिक प्रशासन भनेको यो प्रशासनिक अधिकार सहितको सङ्गठन हो जसले राज्य व्यवस्था सञ्चालनका सन्दर्भमा शासन, विकास र सेवा प्रवाहलाई सञ्चालन गर्ने कार्य गर्दछ भनेर भन्न सकिन्छ। यसका समस्याहरूमा जाउँ हामी। यो समस्यालाई यसरी मैले लेखेको छु, यो परम्परागत राजनीतिक होइन वैज्ञानिक प्रवृत्ति भनेर यसरी लेखेको छु। यसलाई हेरौँ। हामीले परम्परागत सङ्गठनात्मक ढाँचा छ हामीसँग, यो इम्पायर बिल्डिङ चाहने खालको तहगत छ, लामो श्रृङ्खलाको रहेको छ, पद सोपानिक खालको छ। अनि राजनीतिक हस्तक्षेप र प्रशासनमा राजनीतिकरण भएको छ, राजनीतिक स्वरूपमा व्यस्त छन्, कर्मचारी तन्त्र नीति बनाउन लागेका छन्। यसलाई हामी ब्युरोक्रेट बेसिङ र डिप स्टेट प्रवृत्ति भनेर पनि भन्न सकिन्छ। यो वैज्ञानिक व्यवस्थापनको अभाव छ, जस्तो के छ, रेड ट्यापिजम छ, हामी प्रक्रियामुखी भइयो, विधिमुखी न कि नतिजामुखी। अनि प्रवृत्तिहरू जस्तो प्रवृत्ति हामीसँग यो ब्लेम कल्चर छ, ब्लेम गर्छौँ हामीले, हामी बक सिफ्टिङ गर्छौँ, हामीले काम पन्छाउँछौँ, अनसिभिल अर्स सर्पेन्ट्सका कुरा छन्, मल्टी ह्यान्डेड हाइड्राको विद्यमानता छ। अनि व्यावसायिकताको अभाव छ, सरकारले तलब दिए जस्तो गर्छ, कर्मचारी तन्त्रले काम गरे जस्तो गर्छन्, यसरी गर्दा व्यावसायिकता लत्तिएको छ भनेर भनिन्छ। अत्याधिक सरकारी संलग्नता, राज्यको कार्यक्षेत्र सीमाङ्कन भएन, ओभरल्यापिङ देखियो, केन्द्रीकरण अझै देखिन्छ, अधिकार प्रत्यायन प्राप्त छैन, पावर सेयरिङ कल्चर पनि छैन, अदूरदर्शी नेतृत्व, राजनीति र प्रशासन बीच सीमारेखा भएन, भ्रष्टाचार छ, राजनीतिक तहबाट संरक्षण भएको छ भ्रष्टाचारको र सामाजिक समर्थन छ, अन्तर्राष्ट्रिय स्तरका बेस्ट प्र्याक्टिसको अवलम्बन भएको छैन, हामीले आइसिटी एआईलाई युज गर्न सकेको छैन। यसरी हेर्दा सार्वजनिक प्रशासनका समस्याहरूलाई हामीले यो नीतिगत समस्या अनि सङ्गठन संरचनागत समस्या, कानुनी समस्या, कर्मचारी केन्द्रित समस्या भनेर पनि भन्न सकिन्छ। जस्तो कर्मचारी केन्द्रित समस्या भन्दा यो एक्सन साई कम्फर्ट हाई नेचरको छ हैन, यही बक पासिङका कुरा छन्, अनि क्याच 22 इफेक्टका कुरा छन्, पावर ह्याङ्गर नेचर, यी कुराहरू लेख्न सकिन्छ। नीतिहरूमा हामीसँग नीति पर्याप्त छैन, मेटा पोलिसी भएन हैन, नीतिको कार्यान्वयन राम्रो छैन, यसरी लेख्न सकिन्छ। अनि जाउँ अब तल जाउँ, समाधानका उपायमा जाउँ। अब सार्वजनिक प्रशासनका यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्दा सरकारवालासँग साझेदारी र सहकार्य गर्ने, राजनीतिसँग सहकार्य गर्ने, निजी क्षेत्रसँग गर्ने, गैर सरकारी सङ्घ संस्थासँग गर्ने, नागरिक समाजसँग गर्ने, स्थानीय समुदायसँग गर्ने। अब भर्ना र छनौट प्रणालीलाई सुधार मार्फत ट्यालेन्ट हन्ट गर्दै सक्षम कुशल एवं प्रतिस्पर्धी मानव संसाधनको प्रबन्ध गर्नुपर्छ। भर्ना र छनौटलाई अब ट्यालेन्ट हन्टमा लैजानुपर्छ। हामी अहिले के गरिरहेका छौँ भन्दा नकारात्मक भर्ना प्रणाली छ। सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्नुपर्छ। सरकार, संसद, कानुन, आम नागरिक, पेसा, व्यवसाय सबैको एउटा सामाजिक उत्तरदायित्वलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। प्रतिस्पर्धाको संस्कारलाई बढावा दिनुपर्छ स्थानीय स्तरमा, सङ्गठन स्तरमा, सेवा स्तरमा, राष्ट्रिय स्तरमा र क्षेत्रीय स्तरमा।
अन्तर्राष्ट्रिय स्तर, निजी तथा गैर सरकारी संस्थाहरूमा पनि प्रतिस्पर्धाको वातावरण बनाउनुपर्छ। ब्युरोक्रेसीमा यो core strategy, consequence strategy, consumer strategy, control strategy र कल्चरल स्ट्राटेजी 5C भनेर छ। यसलाई चाहिँ अवलम्बन गर्नुपर्दछ। कार्यक्षेत्र घटाउनु पऱ्यो, 3D गर्ने, डिकन्ट्रोल गर्ने, डिसेन्ट्रलाइजेसन गर्ने, डिरेगुलेसन गर्ने, 360 इभ्यालुएसन सिस्टम लागू गर्ने, स्वयं सुपर्यवेक्षकद्वारा, समकक्षी सहयोगीद्वारा र सेवाग्राहीद्वारा मूल्याङ्कन गर्नुपर्छ। अब मूल्याङ्कनलाई चाहिँ बहुआयामिक बनाउनुपर्छ। कार्य सम्पादनमा जोड दिनुपर्छ। इकोनोमी बनाउने, इफिसियन्सी, इफेक्टिभनेस, इक्विटी र इक्वालिटीका कुरा छन्। विकेन्द्रीकरणलाई व्यवहारिक रूपमै लागू गर्नुपर्छ। फङ्सनल र फाइनेन्सियल विकेन्द्रीकरणमा जोड दिनुपर्छ। अब हामीले त्यो गरियो भने हुन्छ। अब आइयो अर्को, हामी अर्को पोइन्ट छ, सङ्गठन पुनर्संरचना गर्ने, फ्ल्याट अर्गनाइजेसन निर्माण गर्ने, निर्णयका तहहरू घटाउनुपर्छ। अब यो प्रक्रियामुखी पद्धतिलाई रूपान्तरण गर्दै जानुपर्छ, प्रतिफलमा जोड दिनुपर्छ। सक्षम संस्थाको निर्माण गर्ने कुरा गरेको छ। अनि मोर अटोनोमी बनाउने अनि रिसोर्सेस मोर एकाउन्टेबिलिटीको पनि बनाउनु पर्दछ भन्ने कुरा गरेको छ। अनि सङ्गठन संरचना गर्ने, सङ्गठनको पुनः संरचना गर्ने, जस्तो फ्ल्याट अर्गनाइजेसन निर्माण गर्नुपर्छ। अब हामी त्यसलाई पशुपानी ढाँचामा छौँ, अब यसलाई फ्ल्याट बनाउँदै जानुपर्दछ। निर्णयका तहहरू घटाउनुपर्छ। यो भयो। सक्षम संस्था निर्माण गर्ने, मोर अटोनोमी यिनी भयो होइन। त्यसपछि कानुनी संरचनामा सरल समसामयिक बनाउने, परिपत्र प्रथाको अन्त्य गर्ने, यस्तै अन्य भनेर मैले यहाँ धेरै कुरा लेखिदिएको छु। जस्तो कार्यालय, सबै कार्यालय अटोमेसनमा लैजानुपर्दछ, आइसिटी आधारित बनाउनुपर्छ, one door system, one window system, one person system लागू गर्नुपर्छ, फ्लेक्सी टाइमको अवधारणा लागू गर्नुपर्छ, क्षतिपूर्ति सहितको नागरिक बडापत्र पूर्ण रूपमा अवलम्बन गर्नुपर्दछ, भ्रष्टाचार नियन्त्रण गर्ने, कार्य प्रक्रिया सरलीकरण, कुशल सूचना व्यवस्थापन प्रणाली कायम गर्ने, प्रतिस्पर्धात्मकता वृद्धि गर्ने, अनि यो change by self, reform by self लागू गर्ने, decision by institution not by leader, proactive mobile सर्भिसको कुरा, पर्फर्मेन्स बेस्ड रिवार्ड एन्ड पनिसमेन्टको कुरा, voice choice and right of पिपललाई प्राथमिकता दिनुपर्छ, टिमवर्क एन्ड क्वालिटी म्यानेजमेन्टमा जोड दिनुपर्छ, एनपिएम एनपिएस कुरा भए, सनसेट लागू गर्ने भन्ने कुरा पनि छ।